बजेटले प्राथमिकता दिनुपर्ने क्षेत्र किटान गरी अर्थ समितिले प्रतिनिधिसभामा प्रतिवेदन बुझायो। उच्च, दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्रमा प्राथमिकता दिन सरकारलाई सिफारिस। 4 दशक अगाडिदेखि निर्माण गर्ने भनिएको लुम्बिनीको गुरुयोजना अझै अन्योल, निर्माणको काम 3 वर्षभित्र सम्पन्न हुने कोषको दावी, 6 अर्ब लाग्ने अनुमान। र गत हप्ता उत्साह देखिएको शेयर बजारमा यो हप्ता निराशा, साताको दोस्रो दिन 9 अङ्कको गिरावट, कारोबार रकममा भने सुधार।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गतको विषयगत समितिले आगामी बजेटले उच्च, दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्रमा प्राथमिकता दिन सरकारलाई सिफारिस गरेको छ। प्रतिनिधिसभा अन्तर्गतको अर्थ समितिले 7वटा प्रदेश र स्थानीय तह पुगेर सङ्कलन गरेको सुझावका आधारमा आगामी बजेटले प्राथमिकता दिनुपर्ने क्षेत्र किटान गरी सोमबारको प्रतिनिधिसभाको बैठकमा सिफारिस सहितको प्रतिवेदन पेश गरेको हो। समितिले तयार पारेको प्रतिवेदनमा आगामी बजेटले उत्पादनशील रोजगारी सिर्जना हुने, कम लागतमा धेरै मूल्यको उत्पादन हुने, सडक, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा प्राथमिकता दिन सरकारलाई सिफारिस गरेको छ। समितिले सार्वजनिक खरिद कानुन यसै बजेट अधिवेशनमा संशोधन गर्नुपर्ने, पूर्व तयारीका काम सकिएका आयोजनामा मात्रै बजेट विनियोजन गर्ने, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना छनौटको लागि विभिन्न लाभ लागत विश्लेषण गर्ने लगायतको विभिन्न क्षेत्रमा प्राथमिकता दिन 22 बुँदे सिफारिस गरेको छ। समितिका सभापति कृष्ण प्रसाद दाहालले गहिरो अध्ययन तथा छलफलका आधारमा तयार पारेको प्रतिवेदनलाई कागजमा मात्रै सीमित रहन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
समितिले यो दस्तावेजलाई कागजमा मात्र सीमित रहन दिने छैन। समितिले सम्बन्धित निकायलाई थप जवाफदेही र जिम्मेवार बनाउन नजिकबाट रणनीति कार्यान्वयनको अवस्था निहाल्नेछ। आवधिक रूपमा यसको कार्यान्वयनको प्रगतिको अवस्थाका बारेमा अर्थ मन्त्रालय लगायत सम्बन्धित निकायले अनिवार्य रूपमा समितिमा जानकारी गराउनु पर्ने छ र समितिले आवश्यक अनुसार सरोकारवाला निकायलाई बोलाई छलफल गर्नेछ।
पूर्व अर्थमन्त्री द्वय सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्की नेतृत्वको फरक फरक टोलीले 7वटै प्रदेश राजधानी र व्यापारिक केन्द्र पुगेर सुझाव सङ्कलन गरेका थिए। समितिले विभिन्न 61वटा प्रश्न रहेको प्रश्नावली कार्यक्रम स्थलमा सङ्कलन गरी 563 लिखित सुझाव पनि सङ्कलन गरेको थियो। 4 दशक अघि सुरु भएको लुम्बिनी गुरुयोजनाको काम 3 वर्षभित्र सम्पन्न हुने दावी गरिएको छ। लुम्बिनी विकास कोषको गुरुयोजनाबारे लेखा समितिमा भएको छलफल कार्यक्रममा 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने जनाएको छ। विकास कोषले 42 वर्षअघि बनाइएको गुरुयोजना परिमार्जन गर्ने विषयमा समेत छलफल भएको छ। कतिपय भौतिक संरचना निर्माण गर्दा अधिक खर्च भएको भन्दै त्यस्ता योजना परिवर्तन गर्ने कोषले बताएको छ। गुरुयोजना अन्तर्गतका 16वटा पूर्वाधारका काम निर्माण गर्न बाँकी छन्। ती योजना पूरा गर्न 6 अर्ब लाग्ने अनुमान गरिएको छ। 180 करोडको लागतमा हुने सांस्कृतिक केन्द्रका 6वटा भवनका लागि भने अहिले टेन्डर गरिएको छैन। ढल निकास, वाटर टावर, पानी वितरण प्रणाली, बिहार क्षेत्रमा पदमार्ग निर्माण, कालोपत्रे लगायत काम अहिलेको सम्झौताबाट हुनेछन्। सन् 1978मा जापानिज वास्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेले तयार पारेको लुम्बिनी गुरुयोजनाको करिब 80% काम सम्पन्न भइसकेको र बाँकी काम 3 वर्षभित्र सम्पन्न गर्ने लुम्बिनी विकास कोषले दावी गरेको छ।
हालसम्म आजको दिनसम्म प्रोफेसर केन्जो टाङ्गेले बनाएको गुरुयोजनाको हामीले 82% कार्य सम्पन्न गरेको छौँ र बाँकी 18, 18.5% सम्पन्न गर्नको निम्ति 6 अरब रुपियाँ लाग्ने अनुमान देखिएको छ।
र हामीले नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत लुम्बिनी विकास कोषको बोर्डबाट पनि अब गुरुयोजनाको बाँकी काम 3 वर्षभित्र सम्पन्न गरिसक्ने भनेर प्रतिबद्धता गर्यो। यद्यपि त्यसको लिखित रूपमा चाहिँ अन्यन्त्रबाट पनि उपलब्ध नभएको अवस्थामा पनि हामीले चाहिँ प्रतिबद्धता गऱ्यौँ।
42वटा बिहार बनाउने कोषको दावी छ। लुम्बिनी क्षेत्र घुम्न आउने अन्तर्राष्ट्रिय पर्यटकको संख्या 1,50,000 भन्दा बढी रहेको छ, जसमध्ये 60,000 भन्दा बढी पर्यटक श्रीलङ्काका रहेका छन्। समितिमा उपस्थित सांसदहरूले लुम्बिनी तथा आसपासको क्षेत्रमा दर्शन गर्न आउँदा हालसम्म कति भेटी चढाएको छ भन्दै हिसाब मागेका थिए।
र ठ्याक्कै आजसम्म दान दक्षिणाको अमाउन्ट कति भयो, त्यसको व्यवस्थापन कसरी हामीले गर्ने हो र यदि अनकन्भर्टेबल करेन्सी हो भने त्यो कति छ, थोरै भने कति हो, 10,000 हो कि 20,000 हो कि 50,000 हो कि लाओसको नचल्ला, उसको नचल्ला, तर एउटा कन्ट्रीले अर्को कन्ट्रीमा सँगको उसमा त्यो पैसा चल्छ, त्यो कागजको प्रश्न हुँदैन, त्यसलाई चलाउने उपाय छ। तर हामीलाई कन्सर्न कुरा चाहिँ के हो भने चाहिँ यो दान दक्षिणाको अमाउन्ट आजसम्म कति प्राप्त भयो र त्यसको व्यवस्थापनको एउटा कार्यविधि बनेको पनि छ कि अथवा त्यो त्यत्तिकै चाहिँ मुचुल्का गरेर थन्काउने काम हुन्छ, त्यसको हिसाब किताब छ कि छैन।
केपी शर्मा ओली नेतृत्वको सरकारले आवश्यक बजेट उपलब्ध गराइने र 3 वर्षमा गुरुयोजना सक्ने गरी काम गर्न विकास कोषलाई निर्देशन दिएको थियो। निर्देशन पश्चात हालसम्म निर्माण कार्यको 82% काम सम्पन्न भइसकेको छ। लुम्बिनी विकास समितिले निर्माण गरेको बिहारमा पर्यटकहरू बस्ने व्यवस्था राखिएकोले यथाशीघ्र समाधान गर्न माग गरिएको छ। भिक्षुहरू बस्न मिल्ने भए पनि नाफा कमाउने हिसाबले बिहारमा अन्तर्राष्ट्रिय पर्यटकहरू राख्ने गरिएको छ। हालसम्म लुम्बिनीको सबैभन्दा बढी सुन्दर, आकर्षक र महत्त्वपूर्ण मानिने पवित्र उद्यान क्षेत्रमा 38 करोड 81 लाख रुपियाँ लगानी भएको छ। यो क्षेत्रमा परिक्रमा पोखरी निर्माणका लागि 13 करोड 37 लाख लगानी गरिएको छ। मायादेवी मन्दिर निर्माणका लागि 7 करोड रुपियाँ लगानी भएको थियो। गुरुयोजना अनुसार पवित्र उद्यानको सुन्दरता थप्न र केही उत्खननका लागि 52 करोड रुपियाँ लाग्नेछ। त्यस्तै लुम्बिनीको मेरुदण्ड मानिने केन्द्रीय नहर क्षेत्रमा 29 करोड 73 लाख रुपियाँ लगानी गरिएको छ। यो क्षेत्रमा नहर निर्माणमा मात्रै 24 करोड खर्च भएको थियो। खाद्य पदार्थमा स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ खाद्य स्वच्छता महिना काठमाडौँमा मनाइँदैछ। खाद्य स्वच्छता र गुणस्तरबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयोजकमा प्रत्येक वर्षको जेठ महिना खाद्य स्वच्छता महिना मनाउँदै आएको हो। 2065-66 देखि हरेक वर्ष खाद्य स्वच्छता दिवस मनाउँदै आएकोमा यस वर्ष 11औं खाद्य दिवस जेठ महिनादेखि सुरु भएको हो। खाद्य स्वच्छता र गुणस्तरको महत्त्वलाई आम जनतामा पुर्याउन विभागले 10 वर्षे अभियान सुरु गरेको हो। कोडेक्स एलिमेन्टेरियस कमिसन, विश्व खाद्य तथा कृषि सङ्गठन र विश्व स्वास्थ्य सङ्घको प्रस्तावमा संयुक्त संघीय महासभाबाट सन् 2019 देखि विश्वभर नै विभागले विश्व खाद्य स्वच्छता दिवसको रूपमा मनाइने जनाएको छ।
विश्वमा जति पनि धेरै किसिमका खाद्यसँग सम्बन्धित रोगहरू, खाद्यसँग सम्बन्धित हाम्रो शारीरिक समस्याहरू किन पनि आउँछ भने हामी उपभोक्ताहरू विश्वमै, नेपालमा मात्र होइन, विश्वमै धेरै जागरुक नभएर, सचेत नभएर धेरै किसिमका खाद्यसँग सम्बन्धित विविध विकृतिहरू, रोगहरू लाग्ने गरेको अवस्था छ र यसलाई खतम गर्न, यसलाई घटाउन विश्वले नै खाद्य स्वच्छता दिवसको रूपमा मनाउनु पर्छ।
खाद्य स्वच्छता महिना मनाउनका लागि भन्दै विभागले सरसफाई, घुम्ती खाद्य प्रयोगशालाको निरीक्षण गर्ने जनाएको छ। विभागले जनकपुर, विराटनगर, हेटौडा लगायतका ठाउँमा समेत खाद्य स्वच्छता र गुणस्तरको बारे जानकारी गराउने बताइएको छ। साथै जेठ 24 गते प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको छ। खाद्य क्षेत्रमा योगदान पुर्याए बापत उत्कृष्ट खाद्य उद्योग, उत्कृष्ट होटल, रेस्टुरेन्ट तथा विभागमा कार्यरत कर्मचारी तथा विभागमा दीर्घ सेवा पुर्याउने कर्मचारीलाई सम्मान गर्ने विभागले जनाएको छ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 9.13 अङ्कले घटेर 1307.71 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ।
यस दिन 172 कम्पनीको 33,79,680 किता सेयर खरिद बिक्री भई 1 अर्ब 22 करोड 5 लाख 7 हजार रुपियाँ बराबरको कारोबार भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक 0.99 अङ्कले घटेर 279.800 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार शिवम सिमेन्टको भएको छ, जसको कारोबार 25 करोड 21 लाख 60 हजार रुपियाँ बराबरको भएको छ, जसको बजार मूल्य 588 रुपियाँ रहेको छ। यस दिन सर्वाधिक कमाउनेमा कोर्पोरेट डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.91 प्रतिशतले बढेको छ। मञ्जुश्री फाइनेन्सको 9.70%, सिन्धु विकासको 9.29%, वेस्ट फाइनेन्सको 9.28% र सपोर्ट माइक्रो फाइनेन्सको 9.09% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा पास्तर पावरका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य आज 7.76 प्रतिशतले घटेको छ। यस दिन 11वटा उपपरिसूचकहरूमा 2वटा समूहहरू बढेका छन् भने 9वटा समूह घटेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी बजेटले प्राथमिकता दिनुपर्ने क्षेत्र किटान गरी अर्थ समितिले प्रतिनिधिसभामा प्रतिवेदन बुझायो। उच्च, दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्रमा प्राथमिकता दिन सरकारलाई सिफारिस। 4 दशक अगाडिदेखि निर्माण गर्ने भनिएको लुम्बिनीको गुरुयोजना अझै अन्योल। निर्माणको काम 3 वर्षभित्र सम्पन्न हुने कोषको दावी, 6 अर्ब लाग्ने अनुमान। र गत हप्ता उत्साह देखिएको शेयर बजारमा यो हप्ता निराशा। साताको दोस्रो दिन 9 अङ्कको गिरावट, कारोबार रकममा भने सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।